ड्युको बोतलमा सरुवा। अलिक मजाले नाच है। भेटेर। Hello guys, welcome to my new vlog. आज चाहिँ म यहाँ किराँत राईहरुको साकेलाको अन्तिम दिन यहाँ हात्तीवनमा छु। कता यताबाट हो कि हो? त यताबाट हो भाइ साकेला? तल चाहिँ हो? ए म नि यहाँ झुक्किरह। ल यहाँ साकेलातिरै गाइज अन्तिम दिन यहाँ सातो बाटोतिर काम परेर आएको थिएँ, त्यही भएर यहाँ मामा जेठाले बोलाउनु भयो थोरै कामको लागि। मेरो मामा जेठालाई पनि भेटौँ अनि साकेला पनि मनाउँ भन्ने हिसाबले यहाँ आएको छु। तल तलै पनि रहेछ बाटो चाहिँ, पछि माथि आएछु यताबाट टक्क। ल हेर्नुहोस् है त गाइज, अब साकेला हात्तीवन एरियामा छु अहिले चाहिँ म। हात्तीवन जङ्गलहरू पुरै रमाइलो रहेछ, दामी ए रमाइलो रहेछ, रमाइलो। ल फर्स्ट टाइमै आउँदैछु यहाँ हात्तीवनको साकेलामा चाहिँ। पुरै भव्य गइरहेको रहेछ। ल पुरै यो किराँत राईहरूको रमाइलो चाडपर्व, ठुलो पर्व कलङ्ग। ल ए यहाँ हुनुहुँदो रहेछ ल माइजूहरू। अन्त माइजूहरू पुरै पसल लिएर आउनु भएको के हो माइजूहरूले? ए माइजूहरूले पसल ल्याउनु भएको रहेछ। ल र मामा जेठै उहाँ चाहिँ पानीपुरी। ल मजुरको प्वाखसँग टक्क चिन्डो हाम्रो आलाङ सेवा। यो चाहिँ चिन्डो है साथी हो। यो भित्र चाहिँ थान धारा धारा, यो भित्र चाहिँ थान टक्क है। युवाको बोट रहेछ एउटा डाली, अनि त्यहाँ उतासँग मकै सकै रोपे। ल आज चाहिँ यो लास्ट अन्तिम दिन यहाँ थान थपना तन्काउने दिन हो। अलिक मजाले नाच है। भेटेर त्यहाँ।
चाहिँ हल्का सरुवा हान्ने जाने हो थोरै, सरुवा हानेर हल्का अनि चाहिँ साकेला मनाए जस्तो हुन्छ है त साथी। अब यहाँ मामा माइजूहरूसँग बसेर टक्क सरुवा हान्ने। अब टक सरुवा हान्ने कुरो भयो त यहाँ। ल यता चाहिँ हाम्रो चेमा हुनुहुन्छ है थोरै। नानी बाबुहरू गजबको बस्ने ठाउँ। ल ठिक रहेछ त, बन्दै रहेछ ठाउँहरू अझै, ढुङ्गे धारा पनि रहेछ होइन। पानी चाहिँ पाइपबाटै होला। डिउको बोतलमा सरुवा, हाम्रो सरुवा ओरिजिनल कोदोको प्योर। ल गाइज अब चाहिँ निस्केको। यो चाहिँ हात्तीबन छेउको अपार्टमेन्ट देख्न सक्नुहुनेछ। दामी। यो चाहिँ सपिङहरू सेन्टर जस्तो छ, टक्कसँग विदेशी सिस्टमको घरहरू खतरा खतरा बनाएर रहेछ। ल गाइज अब चाहिँ निस्केको है त। साकेला सकेको चाहिँ छैन, तर म चाहिँ निस्किहाल्नुपर्ने काम भएर निस्किहालेको। स्पेसल साकेलामै भनेर चाहिँ आएको होइन। यहाँ थोरै भेटघाट कार्यक्रम थियो मामाहरूसँग, मामाले बोलाउनु भएर आएको थिएँ। टक्क हाम्रो क्यान्सर बिरामी प्रीति शोभा राईको लागि केही सहयोग गर्छु भन्नुभएको थियो, त्यही भएर सहयोग उठाउनुको लागि आएको थिएँ। आर्थिक सहयोग गर्नुभयो, त्यही भएर त्यो सहयोग रसिद कटाएर चाहिँ हिँडेको। अब ल भिडियो हेर्दै गर्नु होला। See you on next video. Bye bye. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त बनाउनुहोस्।